हालेलुया। ल है सबैजनालाई, सबैलाई जय मसीह।
हुन्छ सबै जय मसीह। हिजोको कार्यक्रमको राम्रो भयो, जतिजना गएको थियो है धेरै आशिष पाउनुभयो। अनि राम्रो कुरा हो, परमेश्वरको सेवा ठाउँ ठाउँमा पुग्ने भने हामी प्रार्थना गर्नुपर्छ। तपाईँले पनि याद गर्नुहोस्, मुगुमा होम्लामा आफूले जाने नसक्ने भए पनि अरू चाहिँ जान सकोस् भन्ने प्रार्थना हाम्रो जिम्मेवारी हो कि नै? मैले प्रार्थना गर्नुहोस् है। कतिजना त आफै पुग्नु सक्नुहुन्न, ठिकै छ, तर पनि प्रभु येशू ख्रीष्टले भन्नुभयो काम गर्ने मान्छेको लागि जाओस् भन्ने प्रार्थना हामी सबैले गर्न सकिन्छ है, त्यो याद गरौँ। हामीले हेरिसक्यौँ है, यो वरदानको बारेमा धेरै कुरा भइसक्यो यो मण्डलीमा। अनि वरदानको बारेमा चाहिँ पहिलो कोरिन्थीको 12 अध्यायमाले बताउँछ। अनि वरदानको बारेमा कति महत्त्वपूर्ण छ भने बोल्ने बित्तिकै पौलले पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायमा प्रेमको बारेमा बताउँछ। अनि प्रेमको बारेमा यो त बाइबलको, यो त आत्मिकी जीवनको जग नै हो। अनि त्यसको बारेमा म तपाईँलाई बताउने चाहन्छु। प्रेम भनेको कति महत्त्वपूर्ण छ भनेको म तपाईँलाई त्यो देखाउने चाहन्छु। यो पापको बारेमा पढाउने बेलामा यहाँ पनि पढाएको छु अनि बाइबल स्कुलमा पनि पढाउँछु। म यसरी बोल्छु कि जीवनमा दुईटा बाटो मात्रै छ। दुईटा बाटो भनेको एकवटा बाटो मात्रै छ, यो त जीवन मात्रै हो। कि तपाईँ दायाँपट्टि जान सकिन्छ कि तपाईँ बायाँपट्टि जान सक्नुहुन्छ, अर्को बाटो छैन। यता जाने उता जाने पनि छैन। कि यता जान सकिन्छ कि त्यागेर यता जान सकिन्छ। बाइबलले त्यही सिकाउँछ हामीलाई, मान्छेको जीवनमा दुईटा जीवन जिउने उद्देश्य मात्रै छन्, तिनवटा छैन, चारवटा छैन, दुईटा। स्वर्ग जाने, परमेश्वरको इच्छाको अनुसारको जीवन जिउने बाटो भनेको प्रेमको बाटो हो। अनि त्यो मर्कुसको पुस्तकमा 12:30 अनि 31मा हामी त्यो पढ्ने छैनौँ, तपाईँले लेख्न सक्नुहुन्छ। त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो महान आज्ञा कुन हो? सबभन्दा ठुलो आज्ञा यो बाइबलमा के हो? परमप्रभु आफ्नै पुरै हृदयले पुरै शक्तिले प्रेम गर अनि आफ्नै छिमेकीलाई प्रेम गर्नुहोस्। सबै आज्ञाहरू त्यसमै राखेको छ। जस्तो तपाईँले छिमेकीलाई प्रेम गर्नुभयो भने तपाईँले सबै आज्ञा चाहिँ पालन गरिसक्यो। त्यसकारण यो बाटोको नाम नै प्रेम हो। परमेश्वरको तिर लाग्ने, परमेश्वरसँग हिँड्ने, स्वर्ग पुग्ने प्रेमको बाटो नै मैले यो त चिन्ह दिएको छु। अब यो बाटोको ट्याक्क उल्टो भनेको स्वार्थको बाटो छ। किनभने प्रेमको उल्टो भने स्वार्थ हो। प्रेम कि परमेश्वरलाई छिमेकीलाई गर्न सक्नुहुन्छ, परमेश्वर छिमेकीलाई गर्नुहुन्न भने आफूलाई गरेको हुन्छ। अनि त्यो मत्तीको पुस्तकमा 16:26 लेखेको छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो जसले मेरो चेला हुने मन लाग्छ दुईटा कुरा गर्नु पर्यो, आफ्नै इच्छालाई इन्कार गर्नुपर्छ अनि क्रुस बोकेर हिँड्नु पर्यो। भने आफ्नै इच्छा इन्कार गर्ने भनेको स्वार्थ हुन सक्दैन, स्वार्थी जीवन हामी जिउन सक्दैनौँ। अनि क्रुस बोकेर हिँडेको अर्थ भने छिमेकीलाई सेवा गर्नुहोस् भनेको, आफ्नै लागि जिउने होइन, छिमेकीको लागि जिउने। छिमेकी भनेको जसलाई भेट्छौँ उनीहरू हाम्रो छिमेकी हो। त्यसकारण तपाईँले स्पष्ट देख्नुहुन्छ प्रभु येशू ख्रीष्टतिर हिँड्ने भने प्रेम हो। अनि प्रेममा हिँड्नेको लागि आफ्नै इच्छालाई त्याग्नु पर्नेछ, नत्र जीवन पाउँदैन। अनि तपाईँले मत्ती 6:26 पढ्नुभयो भने त्यहाँ लेखेको छ, एकजनाले दुईजना मालिकको सेवा गर्ने सक्दैन। यो एकदमै डरलाग्दो शब्द हो बाइबलमा। हेर्नुहोस् है, यहाँ के लेखेको छ भने असम्भव। तपाईँले यो संसारलाई प्रेम गर्दै परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्न अरे त्यो पदले लेखेको छ। तपाईँ आफै पढ्नुहोस् बेलुका, अचम्म लेखेको छ त्यहाँ कि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, आफ्नै इच्छालाई चाहिँ घृणा गर्नु पर्यो, पैसालाई घृणा गर्नुपर्छ, संसारको धन सम्पत्तिलाई घृणा गर्नुपर्छ, कि तपाईँ संसारको धन सम्पत्ति प्रेम गर्ने परमेश्वरलाई घृणा लाग्छ? उल्टो सुल्टो, म यता अनि यता एक आशिष चाहिँ हिँड्ने असम्भव छ। कि यता जान्छु यता त्याग्छु, कि यता जान्छु यता त्याग्छु। प्रेमको बाटो महत्त्वपूर्ण छ है। यो पौलले पनि त्यही सिकाउनु भएको छ। प्रेममा हिँड्ने भनेको परमेश्वरमा हिँड्ने हो। म तपाईँलाई त्यो कुरा वचनद्वारा देखाउने जान्छु। प्रेममा हिँड्ने भनेको परमेश्वरमा हिँड्ने। प्रेममा हिँड्नुहुन्न भने परमेश्वर तपाईँसँगै हुनुहुन्न। अनि त्यो बाइबलमा ठाउँ ठाउँमा लेखेको छ। बाइबलले लेखेको छ परमेश्वर नै प्रेम हुनुहुन्छ वा प्रेम नै हुनुहुन्छ। प्रेम भनेको को हो? परमेश्वर। परमेश्वर भनेको को हो? प्रेम। त्यो चाहिँ पहिलो यूहन्नाको पुस्तकमा 4:8 लेखेको छ, परमेश्वर प्रेम नै हुनुहुन्छ। त्यसकारण प्रेममा हिँड्नुहुन्छ भने परमेश्वरमै हिँड्नुहुन्छ, प्रेममा हिँड्नुहुन्न भने परमेश्वरमा तपाईँ हुनुहुन्न। त्यो वचन हामी पछि हेरौँ है। यो पदले मेरो मुखले मात्रै होइन, म तपाईँलाई पद दिने जान्छु, साँच्चै हो कि होइन यो कुरा। तर हामी रोमीको पुस्तकमा 13 अध्यायको 8 देखि 10 एकछिन हेरौँ। रोमीको पुस्तकमा 8 अध्यायको, ए सरी, 13 अध्यायको 8 देखि 10 पदसम्म हेरौँ।
आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर र नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ। अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। आमेन।
यो दुई तिनवटा पदमा दुईचोटि लेखेको छ, प्रेम गर्ने व्यवस्थाको पुरा गर्ने हो भने व्यवस्थाको जग, यो बाइबलको, यो ईसाईको जीवनको जग नै प्रेम। प्रेम तपाईँले गर्नुहुन्छ भने पुरै व्यवस्था तपाईँले पालिसकेको हो भने यहाँ स्पष्ट रूपमा लेखेको छ। महान आज्ञाको बारेमा धेरै कुरा हुन्छ। महान आज्ञा हामी प्रायः जसो सुसमाचार सुनाऊ भन्छौँ, तर वास्तविक बाइबलले सिकाउँछ महान आज्ञा भनेको प्रेम गर्ने हो। अनि म सुसमाचार सुनाउने नजरमा बोल्दिनँ, म मिसनरी नै हो, मेरो जीवनको उद्देश्य नै त्यो हो। तर त्यो उद्देश्यभन्दा महा उद्देश्य मेरो के हो भने म जसलाई भेट्छु जीवनमा म प्रेम गर्न सकोस्। आमेन। त्योभन्दा ठुलो कुरा है सुसमाचार सुनाउने भन्दा ठुलो भने तपाईँले जो भेट्नुहुन्छ खेतमा, बारीमा, बाटोमा, पसलमा प्रेम गर्ने सिकोस्, उनीहरूलाई वास्ता, उनीहरूलाई फिक्री गर्ने सिकोस्। त्यो गर्ने सिक्नुभयो भने पुरै व्यवस्थालाई पालन गरिसक्यो। अनि मेरो सोचमा, मेरो बुझाइमा त्यो चाहिँ सुसमाचार सुनाउनेको व्यवस्था पनि हो, त्यो पद पनि छ। त्यसकारण सबभन्दा महत्त्वपूर्ण हाम्रो जीवनमा त्यही हुन्छ, परमेश्वरको प्रेम जसले हामीले पाएको छौँ त्यो आफूलाई दिने दिने। म 20 वर्ष भयो होला नेपालमा बसेको। सुरुको 15 वर्ष मेरो एकदमै स्पष्ट उद्देश्य थिएन। हेर्नुहोस्, ये गर्छु ऊ गर्छु भन्ने मलाई थाहा थिएन, तर मेरो एउटै उद्देश्य मात्रै थियो कि म प्रेम गर्छु, जसरी पनि मेरो शक्तिले, मेरो पैसाले, मेरो समय मान्छेलाई वास्ता गर्ने कोसिस गर्छु, मेरो उद्देश्य थियो। अनि बिस्तारै परमेश्वरले 15 वर्षपछि मात्रै ल तिमी चाहिँ यो गर्नुपर्छ है मलाई सिकाइदिनु भयो। आजै प्रेम नै हो, तर त्योभन्दा अघि चाहिँ मेरो जीवनमा महत्त्वपूर्ण कुरो के थियो भने प्रेम गर्नुहोस्। अनि तपाईँको जीवनमा त्यही हुनु पर्यो। स्पष्ट यहाँ लेखेको छ। हामी अर्को पद पढौँ। पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायमा 1 देखि 3 पदसम्म। पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायको 1 देखि 3।
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। आमेन।
पौलले भन्नुभयो तपाईँको सबैको वरदान छ, प्रत्येकजनाको। तपाईँहरू जतिजनाले बोल्नुहुन्छ म परमेश्वरको दास हो कि परमेश्वर प्रभु येशू ख्रीष्ट मेरो परमेश्वर हो भन्नुहुन्छ, तपाईँसँग पवित्र आत्मा छ, वरदान छ। अनि यहाँ के लेख्नुहुन्छ भने 13 अध्यायमा वरदानको के काम छैन जबसम्म तपाईँसँग प्रेम छैन। तपाईँ अन्य भाषामा जति बोल्न सक्नुहुन्छ, यहाँ लेखेको छ कि लेखेको छैन भन्नुहोस् न, दिनको 2 घन्टा बोल्नुहोस्, तर तपाईँले प्रेमद्वाराले चलाउनु भएको छैन भने त्यो झ्याङ झ्याङ गरेको मात्रै हो, कामै छैन त्यो। यहाँ लेखेको छ यो संसारको ज्ञान बुद्धि तपाईँको पुरै हुन्छ, सबै थाहा छ, तर तपाईँसँग प्रेम छैन भने के अर्थ नै छैन। भने सुसमाचार सुनाउनेलाई अर्थ दिने के हो? प्रेमले अर्थ दिन्छ। प्रार्थना गर्नेको अर्थ केले दिन्छ? प्रेमले दिन्छ। मैले अहिले वचन बोल्दैछु, मसँग प्रेम छैन भने मेरो वचनको अर्थ नै छैन। आत्मिकी रूपमा तपाईँले थाहा पाउन सक्नुहुन्छ यो कुरा, मैले प्रेमले बोलेको कि नै, आत्माले थाहा हुन्छ त्यो कुरा। प्रेमले बोलेको छैन भने व्यर्थ हो, कामै छैन कहिले। त्यसकारण यहाँ तिनवटा कुरा लेखेको छ है पौलले, तीन तरिका उहाँले बोल्नु भएको छ। सुरुमा उहाँले के भन्नुहुन्छ भने जबसम्म प्रेम छैन यो त भ्याल्यु छैन, यो त मूल्य छैन। मूल्यवान भन्छ के भन्छ? भ्याल्यु बुझ्नुहुन्छ, भ्याल्यु नै छैन, मूल्य नै छैन, कामै छैन।
मूल्य नै छैन।
त्यस कारणले प्रेम गर्नुहोस् काम हुन्छ, प्रेम नगर्नुहोस् कामै छैन। जेसुकै होस्, जस्तो वरदान होस्, जति ठुलो काम गरोस्। यहाँ अचम्मको कुरा लेखेको छ नि, यहाँ के लेखेको छ भने पुरै पैसाहरू गरिबलाई सबै धन सम्पत्ति बेचेर दिनुहोस्, तर त्यो कामै छैन, व्यर्थमा दिनुभयो पैसा। बरु 5 रुपियाँ दिनुहोस् प्रेमले, काम त लाग्यो नि। विचार गर्नुहोस्, यो त पाङ्गा छ नि, मेरो बाइकको पाङ्गा छ, पाङ्गा यस्तै थियो भने काम हुन्थ्यो कि हुन्थेन भन्नुहोस् त? गुज्छ नि, गुज्दैन, हेर्नुहोस् है, कामै छैन। पाङ्गा चाहिँ जबसम्म गोलो हुँदैन कामै छैन। जबसम्म विश्वासीले प्रेम गर्दैन भने कामै छैन। विश्वासी गोलो हुनै पर्ने पाङ्गा विश्वासी प्रेमिलो प्रेम गर्ने चाहिँ हुनुपर्ने, नत्र अर्थ नै छैन। यो त डुङ्गाको अर्थ कसरी हो भने डुङ्गा भनेको साह्रो हुन्छ, डुङ्गा साह्रो थिएन भने काम हुन्थ्यो। घर बनाउनुहोस् न, त्यो डुङ्गाले त घर भत्किन्थ्यो हो किन? डुङ्गाको अर्थ नै चाहिँ साह्रो हुने। जबसम्म साह्रो हुन्न त यो हार्ड हुन्न, यो डुङ्गा नै बन्ने मिल्दैन। विश्वासी पनि प्रेम गर्ने हुनु पर्यो, नत्र चाहिँ विश्वासी हुने काम छैन। पानी डुङ्गा जस्तै थियो भने पानी नै बल्थेन, हो कि होइन? विश्वासी प्रेम छैन भने विश्वासी बोल्ने मिल्दैन, बाइबलले भन्छ। हामी विचार गरौँ, जबसम्म तपाईँको जीवनमा प्रेम छैन तपाईँको जीवनको काम छैन, तपाईँको कामको काम छैन। यहाँ बाइबलले लेखेको छ। दोस्रो कुरा पौलले भन्नुभयो सोह्रमा के हो भने तपाईँको काम जबसम्म प्रेमबाट आएको छैन त्यसको अर्थ छैन भनेको। दोस्रो कुरा यहाँ के लेखेको छ, म यो संसारको सबभन्दा ज्ञान पाएको छु, म यो पुरै विश्वास, यो पहाडलाई हटाउन सक्ने विश्वास पाएको छु, तर मसँग प्रेम छैन भने म कोही पनि होइन भने। कुन शब्द लेखेको छ? के लेखेको होला नि? म के पनि होइन। अनि तपाईँले हिब्रू भाषामा हेर्नुभयो भने म मान्छे होइन लेखेको छ, मान्छे नै होइन। किनभने परमेश्वरले हामीलाई मान्छे कसरी बनाउनु भयो भने प्रेम गर्ने बनाउनु भएको। जबसम्म प्रेम गर्दैन मान्छे नै होइन भनेको यहाँ त एउटा शब्द आउँछ। त्यसकारण तपाईँको आफ्नै महत्व, तपाईँको आफ्नै भ्याल्यु भने प्रेममा हुन्छ, यो पदले देखाउँछ। यो त उदाहरण, यसलाई बुझ्ने कोसिस गरौँ है। यो हाम्रो संस्कृतिमा मान्छेको महत्व चाहिँ विभिन्न तरिकाले देखिन्छ होइन। जस्तो यहाँ पहिलेको संस्कृतिमा जातले दिन्थ्यो होइन, यो त जातको मान्छे चाहिँ यो त ठुलो व्यक्ति बन्थ्यो। हाम्रो यो रुकममा एकजना शाह हुनुहुन्थ्यो, जुङ्गा शाह भन्थ्यौँ हामीले, यत्रो जुङ्गा पालेको थियो, सबैले नमस्कार नमस्कार गर्नुहुन्थ्यो उहाँलाई। कारण के हो भने उहाँको नाम शाह हो कि ठुलो जात भयो होइन। यो संस्कृतिको कारण हो, यो परमेश्वरको सोच होइन। तर यो नामले उहाँलाई चाहिँ महत्व दिएको थियो। मेरो देशमा मान्छे चाहिँ साहसी हुन्छ भने उनीहरूलाई वास्ता गर्यो, जस्तो ठुलो मान्छे को हुनु पर्यो, साहसी मान्छे हुनु पर्यो। त्यो समाज, हाम्रो समाजमा हाम्रो संस्कृतिको अनुसार ठुलो मान्छे साहसी हुनु पर्यो। साहसी हुनुहुन्न भने वास्ता छैन तपाईँको। त्यसरी चाहिँ ठुलो जात तल जात आएछ, ए सानो जात यही नाम चाहिँ तल, ठुलो जात यही नाम ठुलो। तर परमेश्वरले के भन्दैछ भने तपाईसँग प्रेम छ भने तपाईँ ठुलो जात, तपाईँको यो त अर्थ छ। प्रेम गर्ने मान्छेको अर्थ छ। प्रेम गर्ने मान्छे चाहिँ यो त महत्व व्यक्ति हुनुहुन्छ। प्रेम नगर्ने मान्छेको अर्थ कुनै छैन। त्यो त बाइबलले सिकाएको हुन्छ। त्यसकारण प्रेमले तपाईँलाई अर्थ दिन्छ। संसारले मङ्गोस् कि नमङ्गोस् त्यो मतलब छैन, परमेश्वरले मङ्ने कुरा हो। प्रेम तपाईँले गर्ने सिक्नुभयो भने तपाईँ परमेश्वरको दृष्टिमा यो त ठुलो व्यक्ति हुनुहुन्छ। आमेन। यो बाइबलको पदले लेखेको छ। यो नभन्नु, अर्को कुरा चाहिँ उदाहरण दिने मन लाग्यो, म दिन्न। तेस्रो कुरा यहाँ लेखेको छ भने प्रेम गर्नुहुन्छ भने त्यसको फाइदा हुन्छ। प्रेम गर्नुहुन्छ भने फाइदा हुन्छ। जस्तो यहाँ लेखेको छ, तपाईँले सबै धन सम्पत्ति बेच्नुहोस् अनि गरिबलाई दिनुहोस्, तर तपाईँसँग प्रेम छैन भने त्यो अर्थ, त्यो फाइदा छैन। दिने मान्छेलाई पनि फाइदा छैन, तपाईँलाई पनि फाइदा छैन। साँच्चैमा हाम्रो सोचमा के हो भने पाएको मान्छे, पैसा पाएको मान्छेलाई फाइदा भयो नि, भएन फाइदा। किनभने प्रेमबाट दिएको होइन, अनि त्यसको श्राप छ त्यहाँ आत्मिक रूपमा, आशिष छैन त्यसमा। त्यसकारण यहाँ स्पष्ट लेखेको छ, जबसम्म प्रेम छैन फाइदा हुँदैन। प्रेमले फाइदा ल्याउँछ। तपाईँले जे गर्नुहुन्छ प्रेमद्वारा गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ, अरूलाई पनि फाइदा हुन्छ। प्रेमद्वारा गर्नुहुन्न भने तपाईँलाई फाइदा हुन्न, अरूलाई पनि फाइदा हुँदैन भनेको यहाँ लेखेको छ। यो एक वर्ष अघि, पोहोर साल नै कहिले हो, यहाँ गुमीमा धेरै उपाउन्थ्यो नि, यो बारीमा सबै खान्थ्यो, त्यो गोलो हुन्छ नि, के भन्छ त्यसलाई, अनि त्यो पैसा दिन्थ्यो है, त्यो टिपेर चाहिँ कता पुर्याएर पैसा दिन्थ्यो त्यसको लागि, होइन के हुँदैन, पैसा दिन्थ्यो, गाविसले पैसा दिन्थ्यो।
सङ्के किरा गाविसले अलिकति पैसा
त्यो जम्मा भयो, युद्ध मात्रै जम्मा भए पनि के के पैसा मिल्थ्यो होला कि मिल्दैन? एक पल्ट चाहिँ बोकेर जानुहोस्, त्यहाँ चाहिँ 1 रुपियाँ दिन्थ्यो, कति दिन्थ्यो मलाई थाहा छैन, जे होस् त्यो लिएर त्यहाँ चाहिँ लिनुभयो भने फाइदा हुन्थ्यो। त्यो वर्ष एक वर्ष अघि तपाईँले सर्पलाई खोजेर मारेर त्यहाँ पुर्यायो भने पैसा दिन्थ्यो, कुनै फाइदा हुन्थेन। उनीहरूलाई पनि फाइदा छैन, तपाईँलाई पनि फाइदा हुन्थेन। तपाईँले दिनभरि हजारवटा सर्प खोजी खोजी मारिदिनुहोस्, त्यहाँ तपाईँको ज्यानको असुरक्षाको काम एकदमै पसिना चुहेर तपाईँले सर्प खोज्दै गर्नुहोस्, फाइदा हुन्छ कसैले? एक रुपी तपाईँले पाउँथेन त्यो सरकारबाट। तर त्यो किरालाई खोज्नुहुन्थ्यो भने फाइदा हुन्थ्यो, हो कि नै? अनि परमेश्वरले भन्नुभयो प्रेम गर्नुहोस्, फाइदा हुन्छ, के के पाउनुहुन्छ स्वर्गमा। प्रेम गर्नुहुन्न भने जति दुःख गर्नुहोस् भने फाइदा हुँदैन। बुझ्नुभयो? दुःख गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, तर परमेश्वरको इच्छाको अनुसारको दुःख होइन भने तपाईँलाई केही हुँदैन, अन्तिममा के पनि हुँदैन। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो तपाईँ स्वर्गमा तपाईँको धन सम्पत्ति टुपार्नुहोस् भन्ने, टुपार्नुहोस्, संसारमा नटुपार्नुहोस् तर स्वर्गमा टुपार्नुहोस्। स्वर्गमा धन सम्पत्ति कसरी टुपार्ने हो भने प्रेम गर्दै, त्यसरी धन सम्पत्ति टुपार्छ स्वर्गमा। वचन सङ्ग्रह 23 6 देखि 8 पदसम्म हामी एकछिन यो त उदाहरण त्यहाँ दिन्छु तपाईँलाई। वचन सङ्ग्रह 23 6 देखि 8।
ल सुन्नुहोस् है, 6 देखि 8 सम्म। उपदेशक 23 अध्यायको 6 देखि 8 पदसम्म। कन्जुस मानिसको भोजन नखा, त्यसको मिठो भोजनको लोभ नगर, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तँसित हुँदैन। तैँले त्यो थोरै खाएको पनि उकेलिदिनेछस् र त्यसलाई तैँले गरेको अभिवादन त्यसै खेर जानेछ। आमेन।
के को मजा कुरा गरेछ है? किन सिकाइदियो हामीलाई त्यस्तो? कन्जुस मान्छेको खाना चाहिँ प्रशस्त नखानु है, लोभी मान्छेको खाना नलियो भने फाइदा हुँदैन अरे, उहाँलाई पनि फाइदा हुँदैन, एकदमै त्यो दामको मात्रै सोच्छ। तपाईँलाई पनि आशिष हुन त्यो चाहिँ फेरि वाग्ने छ अरे, त्यसमा चाहिँ श्राप छ। यो त आत्मिकी श्राप छ, त्यसमा हामीले बुझ्नुपर्ने हो। जबसम्म प्रेम छैन हाम्रो काममा, हामीलाई बेफाइदा हुन्छ, अरूलाई पनि बेफाइदा होस्। तपाईँले मान्छे 2 लाख दिनुहोस्, 3 लाख दिनुहोस्, तपाईँले धन सम्पत्ति तन्न दिनुहोस्, बेठिक हृदयले दिनुभयो भने श्राप हुन्छ। बाइबलको शिक्षा हो। तर थोरै दिनुहोस्, ठिक हृदयले आशिष हुन्छ। आमेन, आशिष हुन्छ। हेर्नुहोस्, म हिजो भर्खर यो वचन सुन्दै थियो, मेरो एकदमै मनपर्ने यो त एकजना राबी जाकराय हो। तपाईँले कतिजना थाहा छ, यो पहिले इन्डियाको हुनुहुन्थ्यो, अनि पछि क्यानाडामा बस्ने गयो, अहिले अमेरिकामा बस्दैछ। उहाँको वचन एकदमै अचम्मको छ है। संसारभरिमा मुस्लिमलाई सुन्न आउँछ, टाउन देश देशमा त्यो कहिले रोक्दैन, कहिले ताक्दैन है। कति परमेश्वरले कति शक्ति दिनुभयो। जे होस्, त्यो मान्छे सानो उमेरमा 14-15 वर्षको उमेरमा आफ्नै ज्यानलाई यो विष खाएर आफूलाई मर्ने कोसिस गरेको थियो है। उहाँ दिल्लीमातिर हुनुहुन्थ्यो, अनि उहाँ यतिसम्म पुगेको थियो कि आफ्नै जीवनको आशा नै थिएन। विष खाएर हस्पिटलमा बसेको थियो, मर्न लागेको थियो। अनि एकजना बाइबल बोकेर उहाँलाई दियो अनि गयो। एकजनाले बाइबल उहाँलाई दियो अनि गयो, अरू केही पनि बोलेन त्यो मान्छे। बाइबल दियो, त्यो बाइबल खोलेर उहाँले यो त पद पढ्यो, त्यो पदद्वारा परमेश्वर उहाँको हृदयमा बोल्नुभयो। अहिले यो संसारभरिको मान्छेलाई सुसमाचार कति अचम्मको वचन पढ्दै गर्दैछ, यो संसारलाई फाइदा भयो। अनि त्यो मान्छेले जसले अहिले बाइबल दिएको थियो, उहाँ भर्खरको मृत्यु भयो एक महिना अघि, अनि दुईजनाको भेट भएको थियो।
बाइबल दिने मान्छे अनि राबीले, अनि बाइबल दिने मान्छेले भन्नुभयो, हेर राबी, मेरो सोच के छ भने परमेश्वरले मलाई एक कामको लागि मात्रै पठायो संसारमा, मेरो जीवनको अर्थ एउटै मात्रै थियो, तपाईँलाई बाइबल दिने मात्रै मेरो काम थियो, त्यस्तै लाग्यो भने म त्यति मात्रै गरेँ यो संसारमा, म एकदमै सन्तुष्टि छु भनेर मऱ्यो। हेर्नुहोस्, आमेन। यो त सानो काम के अरे, प्रेमद्वारा। हेर्नुहोस्, प्रेमद्वारा उहाँले चिने थिएन, तर हृदयदेखि यो बाबुलाई मैले बाइबल दिनु पर्यो सोचेको, न त सुसमाचार उहाँले सुनाएन, के पनि बुझाएको छैन, तर प्रेम थियो उहाँसँग, बाइबल दियो। अनि अहिले चाहिँ यो काम, यो मान्छे जसले बाइबल पायो, यो संसारभरि सुसमाचार सुनाउनेछ। परमेश्वरको जेसुकै गर्न सक्नुहुन्छ, सानो कुराद्वारा धेरै काम गर्नु सक्नुहुन्छ, तर त्यो सानो कुरा हामीले प्रेमद्वारा गर्न सिक्नुपर्छ। त्यसकारण पौलले त्यो भन्नुभयो, तपाईँले प्रेमद्वारा काम गर्नुहुन्न भने तपाईँको कामको काम छैन। दोस्रो कुरा, तपाईँले प्रेमद्वारा गर्नुहुन्न भने तपाईँको काम छैन, तपाईँ कोही पनि होइन। ठुलो मान्छे हुने मन छ भने प्रेम गर्नुहोस्। यो संसारले तपाईँलाई ठुलो मान्ने छैन है, फेरि तपाईँलाई जिस्किआउने छ है, सोझो छ यो फलाना यो छ, तर परमेश्वरले तपाईँको टाउकोमा चाहिँ मुकुट हाल्नेछ। आमेन, हाल्नेछ, पक्का हो। उहाँले बोल्नुभयो मेरो लागि मूल्यवान भनेको यो हो, प्रेम मलाई चाहेको गर्नुहोस्। तेस्रो कुरा के भन्नुहुन्छ भने प्रेम गर्ने सिक्नुहोस्, अनि तपाईँलाई फाइदा हुन्छ, अरूलाई पनि फाइदा हुन्छ। गर्नुहुन्न भने केही पनि फाइदा हुँदैन, कुनै फाइदा हुँदैन। तेस्रो कुरा त्यही भनेको छ। अब संसारले अनि हामीले ठुलो मान्ने भने परमेश्वरले ठुलो मान्दैन। अनि अहिले भर्खर पढेको पदलाई फेरि एकचोटि हेरौँ है। तपाईँ सबै यो संसारको ज्ञान बुद्धि पाउनुहोस्, सबै बुझ्नुहोस्, तर तपाईँसँग प्रेम छैन भने के पनि हुँदैन। आमेन। यो संसारले के मनपर्छ? ज्ञान बुद्धि मनपर्छ। पिएचडी देखाउनुहोस् भने आहा सर नमस्कार भन्छ, परमेश्वरले नमस्कार दिँदैन, के पनि होइन। व्यवहार चाहिन्छ मलाई, हृदय चाहिन्छ मलाई। दोस्रो कुरा यहाँ के लेखेको छ भने अन्य भाषा बोल्नुहोस्, मण्डलीमा अन्य भाषा बोल्नुहोस् भने विश्वासीहरू मक्क परेछन्, आहा नि भन्छ। त्यो नराम्रो बोलीमा राम्रो हो, तर पनि हाम्रो सोच है, सांसारिक सोच। तर परमेश्वरले बोल्नुहुन्छ तपाईँ जति बोल्नुहोस् मलाई फाइदा हुन्न, प्रेम गर्नुहोस्। आमेन। यहाँ के लेखेको छ? अगमबानी बोल्नुहोस्। अगमबानी भनेको वचन पनि हो, अगमबानी बोल्नुहोस्, मान्छेलाई चट पराउनुहोस्, तर तपाईँसँग प्रेम छैन, परमेश्वर चाहिँ चट परेछ हेर्नुहोस्। अरूलाई झुक्काउन सकिन्छ, परमेश्वरलाई झुक्काउन सकिँदैन। के कारणले बोलेको, के कारणले गरेको उहाँले थाहा छ। उहाँले बोल्नुभयो प्रेम चाहिँ मलाई छैन, प्रेम छैन भने काम छैन। विश्वासको कुरा, विश्वास ठुलो हो नि, तर यहाँ लेखेको छ यो पहाडलाई हटाउने विश्वास, यो संसारमा सबैलाई जित्ने विश्वास, तर तपाईँसँग प्रेम छैन भने केही फाइदा छैन। अचम्मको कुरा नि प्रेम, परमेश्वरलाई प्रेम चाहिन्छ। गरिबलाई सेवा गर्नुहोस् ठुलो कुरा, एकदमै ठुलो। सुसमाचार सुनाउने ठुलो कुरा, गरिबलाई सेवा गर्ने ठुलो कुरा हो, दिने ठुलो कुरा, यो सबै ठुलो कुरा हो। तर प्रेम छैन भने काम छैन, व्यर्थ हो भने यहाँ लेखेको छ। छाएको के? प्रेम। आफ्नै ज्यानलाई धोका दिएर ताकेर चाहिँ मुगु पुग्नुहोस्, घुम्न पुग्नुहोस्, कुना कुनामा पुग्नुहोस्, तर तपाईँसँग प्रेम छैन भने के हुन्छ अरे? व्यर्थ, कसैलाई फाइदा हुँदैन अरे। यहाँ लेखेको छ है, तपाईँको शरीरलाई आगोमा हालिदिनुहोस्, त्यसको अर्थ पनि दुःख गर्नुहोस्, एकदमै दुःख गर्नुहोस्, तर प्रेम छैन भने दुःखको अर्थ छैन। अर्को कुरा प्रेमको बारेमा, तपाईँसँग प्रेम छ भने तपाईँ ख्रीष्टको शरीरमै हुनुहुन्छ। आमेन। यो पहिलो यूहन्नाको पुस्तकमा 4:16 पढिदिनुहोस्। पहिलो यूहन्नाको पुस्तकमा 4:16 पद।
यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ।
जो प्रेम गर्नुहुन्छ, जो प्रेममा रहन्छ वो परमेश्वरमै रहन्छ। आमेन। जसले प्रेम गर्छ, तपाईँको हृदयमा प्रेम छ, तपाईँ परमेश्वरमै हुनुहुन्छ। उहाँको शरीरमा हुनेको अर्थ नै त्यो हो। तपाईँसँग प्रेम छैन भने फेरि पछि पद देखाउँछु कि तपाईँ प्रेममा छैन, तपाईँ परमेश्वरमा हुनुहुन्न। प्रेममा हुने भनेको परमेश्वरको चिन्ह, सरी, इसाईको विश्वासीको चिन्ह हो। विश्वासीले कसरी चिन्ने? प्रेमले चिन्ने। यो डरलाग्दो कुरा, किनभने कति विश्वासी म चिन्छु उनीहरूले हामीलाई प्रेम गर्दैन। हेर्नुहोस्, परमेश्वरले झार्छ, म झार्ने छैन, तर मलाई डर लाग्छ है। म त्यस्तै थियो भने डर लाग्थ्यो मलाई, किनभने प्रभु प्रभु जसले भन्छ स्वर्गमा पुग्दैन। यहाँ लेखेको छ तपाईँ प्रेममै हुनुहुन्छ भने परमेश्वरमै हुनुहुन्छ। यो त चिन्ह हुन्छ। जस्तो तपाईँ सेना हुनुहुन्छ भने म तपाईँलाई चिन्न सक्छु सायद, किनभने तपाईँको कपाल काटिन्छ होइन, त चिन्ह हुन्छ होइन। अनि यो त तरिका हुन्छ, यो त चिन्ह हुन्छ। तपाईँ दामी हुनुहुन्छ भने पहाडमा के पाल्छन् अरे? टुप्पी पाल्छन् होइन, के पाल्छ त्यो?
टुप्पी पुजारी धामी टुप्पी बाल।
त्यो छैन भने दामी बन्छ? बन्दैन नि। त्यो महत्व हो, यो त चिन्ह हो त्यो। तपाईँ त अब पुजारी हुनुहुन्छ भने, तपाईँले बुद्धिस्टको पुजारी हुनुहुन्छ भने तपाईँले सुन्तलाको त्यो कपडा लगाउनुहुन्छ, जस्तो यो त चिन्ह हुन्छ। तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँसँग के हुन्छ? प्रेम छ। यो त चिन्ह हो। अनि हामी ख्रीष्टको शरीरमा हुनलाई हामी प्रेम गर्नुपर्छ। प्रेमको यो ख्रीष्टको शरीरमा सहभागी हुनलाई उहाँको चरित्र हामीसँग हुनु पर्यो, नत्र हामी उहाँको शरीरको होइन, नचिन्ने हुन्छ हामीले। यो त टिममा, यो त काममा जानलाई, जस्तो कतिजना यहाँ मिस्त्रीहरू हुन्छन्, तपाईँ यो त छ लेबरहरू मिस्त्रीहरू मिलेर यो त घर बनाउनुहुन्छ। तपाईँ त्यो घर बनाउने काममा पैसा पाउनुभयो, तर त्यहाँ बसेर सुन बनाउनुहुन्छ भने त्यसमा सहभागिता छ र त्यहाँ छैन नि। तपाईँ त्यसमै हुनुहुन्न, आफ्नै कामतिर लाग्नु भएको छ। तपाईँ ख्रीष्टको शरीरमै हो भने ख्रीष्टको चरित्र तपाईँसँगै हुनै पर्नेछ, अनि त्यसरी तपाईँ उहाँसँगै हुनुहुन्छ। एकता त्यसरी देखिन्छ। पहिलो यूहन्नाको पुस्तकमा, अहिले यो पद पढ्नु पर्दैन है, तपाईँले कपी छ भने लेख्नुहोस् यो पदहरू। कतिजनाले पहिलो यूहन्नाको पुस्तकलाई बाइबलबाट हटाइदिने मन लाग्छ, यस कारणले सुन्नुहोस्। पहिलो यूहन्ना 2:3 अनि 4 पदमा यसो लेखेको छ, हामी प्रेम अरूलाई गर्छौँ भने हामी परमेश्वरलाई चिन्छौँ लेखेको छ। जस तपाईँ अरूलाई प्रेम गर्नुभयो भने परमेश्वरलाई चिन्नुहुन्छ को चिन्ह हो अरे। 2:10 लेखेको छ, तपाईँसँग प्रेम छ भने तपाईँ ज्योतिमा हिँड्नु भएको छ, अँध्यारोमा होइन। प्रेम गर्ने मान्छे कहाँ हिँड्छन् अरे? ज्योतिमा। 2:15 लेखेको छ, तपाईँ यो संसारलाई प्रेम गर्नुहुन्छ भने तपाईँसँग ख्रीष्टको प्रेम छैन। गाह्रो हो कि होइन कुरा? गाह्रो छ नि यी कुराहरू। तपाईँ यो संसारको धन सम्पत्ति, संसारको मानिसको प्रशंसा चाहिन्छ, संसारको धन सम्पत्ति छैन भने तपाईँसँग ख्रीष्टको प्रेम छैन भने। 2:15 लेखेको छ। 3:10, तपाईँसँग प्रेम छैन भने तपाईँ परमेश्वरमै हुनुहुन्न त्यहाँ लेखेको छ। मैले भनेको होइन। तपाईँसँग प्रेम छैन भने तपाईँ ख्रीष्टमै हुनुहुन्न। सिधै 3:10 है, त्यो पदलाई लिएर हात आउने पाउने हुन्छ, हात आउने पाउँदैन। हेर्नुहोस् 3:14 पद, तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँ मृत्युदेखि जीवनमा आउनुभयो अरे। आमेन। तपाईँले प्रेम गर्नुभयो भने तपाईँको पुरानो पापको क्षमा भइसक्यो अनि तपाईँ जीवनमा जिउनु भएको छ, त्यहाँ लेखेको छ। अझै सिधै छैन। 3:17 अनि 18 लेखेको छ, प्रेम भनेको मुखले मात्रै होइन तर चाहिँ कामले पनि हो। मैले मुखले बोल्ने के काम हो त? मैले गर्ने पनि पर्यो, सहायता दिनुपर्ने हो। श्रीमतीलाई गाली गर्ने त कहाँ मिल्छ त? एक मुखले प्रेम गर्छु भने अर्को मुखले चाहिँ ल किन नुन हालेनस् मासु मिल्दैन। हेर्नुहोस्, मिल्दैन। 4:7 प्रेम परमेश्वरबाट आउँछ। कहाँबाट आउँछ? परमेश्वर। मेरो शक्तिबाट आउँछ प्रेम? मेरो शक्तिबाट आउँथ्यो भने म नर्क पुग्थ्यो। हेर्नुहोस्, प्रेम तपाईँले गर्नुहुन्छ भने परमेश्वरबाट आएको छ। त्यो आमेन गर्नुपर्ने। धन्यवाद परमेश्वरलाई। प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ परमेश्वरमा के अरे शब्द जाने जन्मेको छ लेखेको छ त्यहाँ 4:7। जसले प्रेम गर्नुहुन्छ परमेश्वरबाट जन्मेको छ। जसले प्रेम गर्नुहुन्छ जन्मेको छ? जन्मेको छैन। प्रेम कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। 4:12, एकअर्कालाई प्रेम गर्नुहोस् अनि परमेश्वर तपाईँमै जिउनुहुन्छ, रहनुहुन्छ, त्यहाँ लेखेको छ। 4:20 तपाईँको भाइहरूलाई, भाइ बहिनीहरूलाई प्रेम गर्नुहुन्न भने तपाईँ परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्न। वरिपरिको छिमेकी तपाईँसँग प्रेम छैन भने तपाईँ परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्न। देख्नुभयो प्रेम कति महत्त्वपूर्ण हो। तर प्रेम हामी प्रत्येकजनाले गर्न सकिन्छ परमेश्वरमा। हुनसक्छ हामी प्रत्येकजनाले अन्य भाषा बोल्न सक्दैन, मलाई आउँदैन, तर म प्रेम गर्न सकिन्छ। आमेन। सबैले वचन बोल्न सकिँदैन, तर सबैले प्रेम गर्न सकिन्छ। आमेन। सबैले पुरै समयमा अरूलाई सेवा गर्न सकिँदैन, तर सबैले आफूलाई प्रेम गर्न सकिन्छ। आमेन। हामी प्रेम गर्न सक्छौँ। जस्तो ज्ञान बुद्धि भए पनि, जस्तो शक्ति भए पनि, जस्तो वरदान भए पनि प्रेम गर्न सकिन्छ। हामी ठुलो वरदान छैन, ठुलो ज्ञान बुद्धि छैन, ठुलो शक्ति पनि छैन, स्वास्थ्य एकदमै राम्रो पनि हुनु पर्दैन प्रेम गर्न। बच्चाले पनि प्रेम गर्ने जान्छ। प्रेम भनेको धेरै कुरा हो है। आउने हप्ताहरू म प्रेमको बारेमा धेरै कुराहरू बताउने जान्छु, तर यो दुईटा कुरा चाहिँ बुझ्नुहोस्। प्रेम भनेको काम मात्रै होइन, प्रेम भनेको काम गर्ने कारण हो। जस्तो 5 रुपियाँ दिने यो त काम हो। मैले एकजना गरिबलाई 5 रुपियाँ दिएँ, 5 रुपियाँ दिने अनि नदिने ठुलो कुरा होइन, तर मैले दिएको कारण कि नदिएको कारण के हो, त्यो ठुलो कुरा। प्रेम भनेको यो त भित्रको कारण, हामी अङ्ग्रेजीमा मोटिभेसन भन्छ। भित्रको इच्छा के हो त? मैले अहिले वचन बोल्नेको मेरो कारण के हो त? आहा, कति राम्रो बोल्नुहुन्छ, बोल्ने मेरो इच्छा हो कि म साँच्चै तपाईँलाई फाइदा ल्याउने चाहन्छु? त्यो चाहिँ परमेश्वरलाई थाहा छ है। कारण के हो म आएको आज? कारण के हो तपाईँ आउनुभयो यहाँ? साथीसँग भेटघाटको लागि हो कि कारण परमेश्वरले थाहा छ। प्रेम भनेको यो त कारण हो, यो त काम होइन। दोस्रो कुरा, प्रेम भनेको यो त चरित्र हो, गरेको कुन हृदयले गरेको, कुन चरित्रले गरेको। जस्तो 5 रुपियाँ दिने तरिका फरक हुन्छ है। यो येशूले बोलेको जस्तै फारसीहरूले 1000 रुपियाँको नोट देखाएर दिन्थ्यो होइन, घमण्डी भएर दिन्थ्यो। यो त दिने कारण के हो भने आफूलाई ठुलो बनाउने, दिने चरित्र पनि घमण्डी भएन। तर त्यो विधवाले दिएको पैसा चाहिँ घमण्डीले होइन, परमेश्वरको प्रेमले दिएको, नम्र भएर दिएको थियो। प्रेम भनेको कारण, तपाईँले गरेको कामको कारण के हो? तपाईँको जीवनको उद्देश्य के हो? स्वार्थ हो कि होइन? अनि तपाईँको जीवनको व्यवहार, व्यवहारिक रूपमा तपाईँ कस्तो हुनुहुन्छ? घमण्डी हुनुहुन्छ भने त्यो परमेश्वरबाट होइन। चरित्र, व्यवहार। यो फारसीहरू परमेश्वर प्रभु येशू ख्रीष्टको वरिपरिहरू धेरै मान्छे थियो, हेर्नुहोस्, व्यभिचारीहरू थियो, पापीहरू, कर उठाउने थियो, रक्सी टन्न खाने व्यक्तिहरू पनि थियो त्यहाँ। अनि उहाँले उनीहरूलाई कहिले पनि नराम्रो तरिकाले बोलेको थिएन, उनीहरूसँग हेर्नुहोस् माया गर्नुभएको थियो। तर प्रभु येशू ख्रीष्टको शब्द फारसीलाई, पुजारीलाई सँगै बोलेको तपाईँले पढ्नुहोस् कस्तो बोल्नुहुन्थ्यो है, शर्फार, दुष्ट, फताहा, कस्तो बोल्नुहुन्थ्यो उनीहरूसँग। प्रेम जस्तै लाग्थेन, तर उहाँले सुहाउनै सक्थेन कि उनीहरू बाहिरदेखि एकदमै म पवित्र हो देखाउनुहुन्थ्यो, तर भित्र कस्तो थियो भने कुहिएछ भनेको येशूले भन्नुहुन्थ्यो। अनि त्यो सुहाउन सकेन। बरु चाहिँ व्यभिचारी चाहिँ पवित्र हो, म चाहिँ व्यभिचारीले बोल्दैन, नक्कल पर्दैन, तर पुजारी चाहिँ नक्कल पर्थ्यो। राम्रो हो भने देखाउने, तर भित्र चाहिँ एकदमै नराम्रो हुने। अनि येशू ख्रीष्टले त्यो कुरा सुहाउनै सकेन। उहाँले एकदमै उनीहरूलाई गाली गर्नुहुन्थ्यो एक प्रकारको है, तिमीहरूको लागि आशिष छैन भन्नुहुन्थ्यो, अरूलाई चाहिँ माया गर्नुहुन्थ्यो। प्रेम गर्ने हामी सिक्नुपर्छ। तपाईँको अरू के पनि नगर्नुहोस्, तर यही कुरा तपाईँको जीवनमा यो त उद्देश्य बनाउनुहोस्, उद्देश्य बनाउनुहोस्। म व्यवहारिक रूपमा अनि हृदयदेखि मान्छेलाई प्रेम गर्ने सिक्ने चाहन्छु। परमेश्वर प्रार्थना गर्नुहोस्, किनभने परमेश्वरले यो संसारलाई जित्न सक्छ प्रेम गरेर, साँच्चै प्रेम, हृदयदेखि प्रेम। तर नकल पारेर स्वार्थी भएर जति राम्रो काम गर्नुहोस् काम छैन, काम हुँदैन। परमेश्वरसँग प्रार्थना गर्नुहोस् अनि तपाईँको उद्देश्य अहिले तपाईँले बनाउनुहोस् आफ्नो जीवनमा। म भोलि उठेर म मान्छेलाई प्रेम गर्न चाहन्छु, श्रीमानलाई, नानीलाई, त्यो पनि ठुलो कुरा हो नि। छिमेकीलाई, साउजीलाई, जहाँ जान्छु साउनीलाई, मेरो व्यवहार, म गाली गरेर, म रिस उठेर, म उनीहरूको माथि गमन गरेर होइन, उनीहरूलाई साँच्ची नै प्रेम गर्ने सिक्ने चाहन्छु। त्यति हामीले सिक्यौँ भने परमेश्वरले अचम्म प्रकारको काम गर्न सकिन्थ्यो यो ठाउँमा। अनि अन्त पनि यो कुरा हामी सिक्ने इच्छा राख्यौँ। म तपाईँलाई बिन्ती गर्छु, हामी प्रार्थना गरौँ है, यो प्रेम गर्ने हृदयको लागि प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँले प्रेम गर्ने तरिका सिकाउनु भयो। तपाईँले आफ्नै यो चेलाहरूको कता पुज्नुभयो, तपाईँ क्रुसमा झर्नुभयो हाम्रो लागि। तपाईँ परमेश्वर विभिन्न तरिकाले देखाउनु भयो कसरी चाहिँ नम्र हुने, कसरी अरूलाई प्रेम गर्ने, कसरी अरूलाई वास्ता गर्ने। परमेश्वर, जबसम्म हामी त्यो सिक्दैनौँ, हामी परमेश्वर ज्याङ ज्याङ गर्ने जस्तै हो तपाईँको वचनले लेखेको छ। परमेश्वर, हामीलाई सहायता दिनुहोस्, सहायता दिनुहोस्। परमेश्वर, गाह्रो छ यो संसारमा प्रेम, अरूलाई प्रेम गर्ने गाह्रो हुन्छ परमेश्वर। यो संसारमा परमेश्वर तपाईँको शक्ति हामीलाई चाहिन्छ। प्रेम तपाईँबाट आउँछ, तपाईँको वचनले भन्छ। अनि इजिकलको पुस्तकले भन्छ तपाईँ हामीलाई यो आत्मा परमेश्वर पवित्र आत्मा दिनुहुन्छ। परमेश्वर दिनुहोस्, म बिन्ती गर्छु येशू ख्रीष्टको नाममा प्रत्येकजनालाई भर दिनुहोस्। अनि व्यवहारिक रूपमा परमेश्वर यो संसारले चिन्न सकोस् तपाईँलाई। बिन्ती गर्छु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।
जय मसीह।